विष्णु मन्दिरको यात्रा। महेन्द्रनगर भनौँ या भीमदत्त नगरपालिकाको उच्च आकर्षणको रूपमा रहेको यो विष्णु मन्दिर हेर्दा सुन्दर, सफा, चट्ट मिलेको अनि जङ्गलको बीचमा अवस्थित रहेको देखिन्छ। करिब 2048 मा बनेको यो विष्णु मन्दिर महेन्द्रनगरबाट करिब 5 देखि 7 किलोमिटरको दूरीमा अवस्थित छ। श्री 5 महाराजा धीरज वीरेन्द्र वीर विक्रम शाहदेवको सरकारको 55औं शुभ जन्मोत्सवको उपलक्ष्यमा श्री अहिदमन गुल्म परिवारबाट साकेत धाममा परिक्रमण बाटो र विश्राम घर पनि निर्माण गरिएको बुझियो। यो मन्दिरको आफ्नै आचार संहिताहरू पनि रहेको छन् भने यस मन्दिरको छेउमा प्रेम सरोवर नामक कुण्ड पनि रहेको छ, जसको बीचमा कमल फुलको मूर्ति पनि भएको देखिन्छ। यो मन्दिरको छेउमा वैश्यनाथ मन्दिर, रौटेला अनि झुलङ्गी पुलहरू भएकाले मजाले घुमफिर गर्न सक्छौँ। हो, आजको मेरो भिडियो यही विष्णु मन्दिरको हुनेवाला छ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Hello guys, welcome back to my another video हैन। आज चाहिँ महेन्द्रनगरको चाहिँ म रौटेला विष्णु मन्दिर त्यहाँको रहेको विभिन्न ठाउँहरू चाहिँ रिप्रेजेन्ट गर्न गइरहेको छु। सो एकदम आजको भिडियो पनि एकदम बब्बाल हुनेवाला छ। अनि पश्चिमको मेरो भिडियोहरू कस्तो लागिरहेछ भनिदिनु होला हैन। अनि सबजनाले मलाई माया अनि सपोर्ट देखाइदिनु पर्यो। साइडमा रेड बटन छ, ट्याक्क सब्सक्राइब गरिदिनु होला हैन। यता लाइक छ। अनि भिडियो चाहिँ कस्तो लागिरहेछ भनिदिनु होला। अनि चाहिँ मन परेमा लाइक सेयर सब्सक्राइब भन्नु फुल सपोर्ट गरिदिनु होला गाइज हैन। म चाहिँ आफ्नै फार वेस्टर्न मेरो प्यारो सुन्दर सुदूरपश्चिमलाई चाहिँ रिप्रेजेन्ट गर्न लागिरहेको छु। सो दामी दामी भिडियोहरू आउँदै गर्नेवाला छ। अहिले चाहिँ म ठिक्क 10-11 बजिरहेछ, रेडी सेडी भइसकेको छु होइन, ट्याक्क लाएर। अब चाहिँ म रौटेलाको लागि चाहिँ निस्किन्छु रुमदेखि। अनि चाहिँ आजको भिडियोमा को को एड हुन्छ त्यो म बिस्तारै देखाउँदै गर्नेवाला छु होइन। सो जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बब्बालसँग बस्दिनु होला, आफ्नो केयर गर्नु होला होइन। आजको दिन तपाईँहरूको छैन, त्यो एक दिन अवश्य नै आउँछ। So just wait and see guys. अब चाहिँ म रुमदेखि निस्किन्छु, let's see. अहिले होइन ठिक्क ब्रह्मदेव हाइवेनिर छु। यहाँदेखि चाहिँ सिधा अगाडि गयो भने झिलमिला ताल पुगिन्छ होइन। सो हामी चाहिँ यताको यो साइड छौँ। यहाँबाट भित्र चाहिँ रौटेला मन्दिर छ होइन। यहाँबाट यो चाहिँ भीमदत्त नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। सो अब चाहिँ हामी यहाँबाट भित्र जान्छौँ है। सो मेरो भ्लगमा चाहिँ होइन मेरो भतिजलाई चाहिँ welcome छ होइन। यो चाहिँ मेरो भतिज हो। के भन्नु छ मेरो भ्युवरहरूको लागि, के भन्नु छ मलाई? लजाउँछ यो पनि यस्तै हो। सो अहिले चाहिँ हामी ठिक्क रौटेला होइन विष्णु मन्दिरको पुलमा छौँ। यहाँबाट अगाडि चाहिँ विष्णु मन्दिर छ होइन। यो पुल दामी छ। टिकटक भिडियोहरू बनाउन मन छ भने, जो चाहिँ टिकटक भिडियोहरूतिर चाहिँ बढी इन्ट्रेस्टेड छ भने यता आउनु होला होइन। एकदम बेस्ट लोकेसन छ त्यसको लागि। त्यही हो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अगाडि विष्णु मन्दिर पुग्न लगभग अबको कति 2 मिनटमा हामी विष्णु मन्दिर पुग्छौँ होला।
चस्मा होला नि तपाईँलाई?
छ।
ए फेरि हामी चाहिँ अब चस्मा लाउँछ होइन, कस्तो देखिन्छ गाइज। हामी काका भतिज चाहिँ पुरै चस्मा लगाएर बसेका छौँ। को चाहिँ ह्यान्डसम देखिएको छ तल कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है गाइज। हामी सिधै आफ्नै पश्चिमदेखि हो दुइटै। त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, त्यही आफ्नै साइकलमा हो, बिस्तारै जाँदै देखाउँदै गर्नेछौँ है त यो पुलमा। हाम्रो पश्चिमतिर हाम्रो फार इस्टर्नमा चाहिँ होइन ठाउँहरू चाहिँ एकदम दामी दामी छ कि सिनहरू होइन, तर यता चाहिँ रिप्रेजेन्ट गर्ने एक्सपोज गर्ने मान्छेहरूको कमी जस्तो देखिरहेको छु। सो किप सपोर्टिङ गाइज होइन, आफ्नै पश्चिम हो रिप्रेजेन्ट गर्न लागेको। म चाहिँ जति सकिन्छ आफूबाट एकदम बेस्ट दिने ट्राई गर्नेछु। सो सबजना मलाई चाहिँ होइन माया चाहिँ गरिदिनु होला है। म फेरि हेर्दा पनि राम्रै अलिअलि ठिक ठिकै छु होइन, मोडल टाइपको। अलि यो मेरो स्माइलले धोका दिएको, नत्र म केही न केही भइसक्यो हुन्थ्यो होला जहाँसम्म। त्यही हो गाइज होइन, मिहिनेत गर्नु, हिम्मत नहार्नु, एक दिन अवश्य पालो आउँछ होइन। एउटा म चाहिँ मिठो लाइन भन्न मन लाग्यो होइन, स्वर्गभन्दा प्यारो छैन, स्वर्गभन्दा कम लाग्दैन मलाई मेरो पश्चिम। सबजनालाई मनैदेखि स्वागत गर्दछु मेरो सुन्दर सुदूर पश्चिममा। जिन्दगी सरर साइकल गाडीमा, साइकलमा घुमियो अब सुदूर पश्चिममा। त्यही हो, यस्तै होइन, सुनसान जङ्गल होस्, चराचुरुङ्गीहरूको त्यो मनै लोभ्याउने आवाज होइन, वाउ, खुल्ला आकाश, चिसो चिसो मौसम, दामी के मलाई एकदम बब्बाल लाग्छ यस्तो ठाउँहरू। ठिक्क चाहिँ म चाहिँ अहिले होइन रौटेलाको अपोजिट साइडको यस्तो रोडमा छु। जे होस् यस्तो साँगुरो रोडमा होइन साइकल चलाउन चाहिँ बब्बाल मजा आउँछ। त्यही सम्झेर होइन म चाहिँ साइकल लिएर आएको छु। तर के गर्नु, भिडियो बनाइदिने मान्छे चाहिँ छैन होइन, बिस्तारै खोजिरहेको छु, अब बिस्तारै मिलिरहेछ जिन्दगीको हिसाब। मलाई चाहिँ होइन एउटा बब्बाल दामी ऱ्याप हान्ने मन लाग्यो होइन, नेपाललाई सम्झेर होइन। म चाहिँ भन्छु होइन त्यो चाहिँ ऱ्याप हो, म नेपाली हो, हो म नेपाली हो, तर आज आफू नेपाली हो भन्न लाज लागिरहेछ। देशको यस्तो हालत देख्दा आफ्नो भविष्यको अगाडि त्यो कालो अन्धकारको छाया देखिरहेछ। देश बनाउनेहरू जति आज देश छोडेर गइरहेको, भ्रष्ट चोरसाला नेताहरूलाई हाम्रो देश प्यारो भइरहेको। हो म नेपाली हो, तर आफू नेपाली हो भन्न लाज लागिरहेछ। देशको यस्तो हालत देख्दा आफ्नो भविष्यको अगाडि त्यो कालो अन्धकारको छाया देखिरहेछ। सँगैको साथी खाडी गई अहिले गाडी किनिरहेछ, आफ्नो आमालाई भनी साडी किनिरहेछ। आफ्नो भने यो हाल, खै मेरो भविष्य के होला, फाटेको चप्पल अनि त्यही पुरानो झोला, मनभरि अनेकौँ सपनाहरू अनि मुखमा चपाउँदै त्यही नेपाली भोला। हो म नेपाली हो, तर आज नेपाली हो भन्न लाज लागिरहेछ। देशको यस्तो हालत देख्दा आफ्नो भविष्यको अगाडि त्यो कालो अन्धकारको छाया देखिरहेछ। एउटा थियो नेपालमा बसेर केही गर्छु भन्दै बसेको, आज आफ्नो भविष्य केही नदेख्दा विदेश जान्छु भन्दै एयरपोर्टमा रोइरहेको। हो म नेपाली हो, हो म त्यही नेपाली हो, तर आज आफू नेपाली हो भन्न लाज लागिरहेछ। देशको यस्तो हालत देख्दा आफ्नो भविष्यको अगाडि त्यो कालो अन्धकारको छाया देखिरहेछ। त्यही हो गाइस, कस्तो लाग्यो त मेरो, मैले आफैले कम्पोज गरेँ हो यो चाहिँ।
म त भन्छु होइन, एकचोटि जो भन्छ नि देश विदेश घुम्छु, ठुल्ठुलो सपना छ, रहर छ भन्छ नि, म के भन्न चाहन्छु भने त्यस्तो दाजु दिदी साथीभाइ आफन्तहरूलाई होइन, सक्नुहुन्छ भने एकचोटि फार इस्टर्नलाई घुम्नु होइन। फार इस्टर्न भनेको चाहिँ एकदम दामी छ के। नेपालको मलाई लाग्छ होइन, नेपालको सबैभन्दा घुम्न लायकको होइन रमणीय सुन्दर ठाउँ भनेको मलाई फार इस्टर्न जस्तो लाग्छ के, सुदूरपश्चिम। यतातिरको हावापानी, क्लाइमेट होइन, यहाँको मान्छेहरू, यहाँको सिन भ्यू यस्तो बब्बाल छ नि के भनौँ। एकचोटि आउनुहोस्, सबजनालाई स्वागत छ मेरो प्यारो सुन्दर सुदूरपश्चिममा। म सबजनालाई मनैदेखि हटैदेखि welcome गर्न चाहन्छु होइन। आउनुहोस्, घुम्नुहोस्, के पऱ्यो भने मुकेश भाइब्स छँदैछ हेल्प गर्नलाई, त्यस्तो चिन्ता मान्नु पर्दैन। म पनि हजुरहरूसँगै मजाले घुम्न सक्छु, त्यस्तो गाह्रो साह्रो भन्ने चिज हुँदैन होइन। यहाँ चाहिँ यहाँको मान्छेहरू त्यस्तै फ्रेङ्कली छ, फ्यामिलियर छ, त्यस्तो केही हुँदैन। सो आउनुहोस्, भिजिट गर्नुहोस् होइन, त्यो पछि थाहा हुन्छ कस्तो छ हाम्रो फार इस्टर्न भनेर। म चाहिँ होइन विष्णु मन्दिर चाहिँ घुमेर आइसकेको छु। अनि कस्तो लाग्यो त गाइज होइन भन्नु होला विष्णु मन्दिर। मलाई त एकदम दामी लाग्यो होइन, यो ठाउँ चाहिँ एकदम पिसफुल के शान्त लाग्यो होइन। यता चाहिँ विशेष गरी चाहिँ जो चाहिँ जङ्गलतिर घुम्न होइन, ट्रेकिङ गर्न, लाइक यस्तो मन शान्ति गर्न त्यस्तो मान्छेहरूले चाहिँ आउँदा बेस्ट लाग्यो कि यो लोकेसन चाहिँ एकदम दामी के, मनै शान्त पारिदिने कि यो ठाउँ होइन। मलाई एकदम पर्सनली चाहिँ दामी लाग्यो यो ठाउँ। विष्णु मन्दिर हामी घुमिसकेका छौँ, अब चाहिँ हामी अगाडि रौटेला जाँदैछौँ होइन। त्यही हो, यस्तो जङ्गलमा साइकलमा हिँड्नुको मजा बेग्लै छ होइन। जोस् आजको दिन दामी भयो जोस् ओभरअल, हजुरहरूको पनि एकदम दामी भयो होला जहाँसम्म। अनि यो खन्ना भाइलाई चाहिँ होइन सबैजनाले सपोर्ट अनि माया देखाइदिनु पर्यो। सो अब चाहिँ यहाँबाट अगाडि हामी रौटेला जान्छौँ, हेर्दै गर्नु होला है त।